वैशाख महिनाको मासिक राशिफल अन्तर्गत आज मिथुन राशिलाई के कस्तो रहनेछ, विशेष गरी भाग्य, प्रेम जीवन, वैवाहिक सम्बन्ध, यात्रा, विदेशसँग सम्बन्धित कार्यहरूमा लाभ वा हानि के हुन्छ, यो सम्पूर्ण जानकारी लिएर म हजुरहरूको माझमा उपस्थित भएको छु। आउनुहोस्, मिथुन राशिको राशिफल सुरुवात गरौँ।
जेमिनाई मिथुन राशि।
विशेष गरी यो महिना मिथुन राशिका लागि करियर, प्रतिष्ठा र जिम्मेवारी वृद्धि हुने समयको रूपमा रहनेछ। गुरु आफ्नै प्रभावमा रहेकाले आत्मबल, निर्णय क्षमतामा वृद्धि हुनेछ। दशम भाव सक्रिय हुँदा कामको दबावसँगै अवसरहरूमा समेत वृद्धि हुनेछ। प्रेम सम्बन्ध हेर्दा प्रेम जीवनमा सामान्यदेखि राम्रो रहनेछ, तर कामको व्यस्तताले दूरी आउन सक्छ। तसर्थ समझदारीले सम्बन्धलाई टिकाउने योग समेत रहेको छ। वैवाहिक जीवनमा जीवनसाथीसँग सहयोग मिल्ने समय रहेको छ भने साना विवादको सम्भावना छ, तर यसलाई नियन्त्रण गरेर अगाडि बढ्नु हितकारी हुनेछ। त्यसैगरी यात्रा र विदेशसँग सम्बन्धित कर्मतर्फ विचार गर्दा करियर वा अध्ययनका लागि यात्रा सम्भवको समय रहेको छ। अथवा भनौँ तपाईँ करियर बनाउनका लागि अथवा अध्ययन पढ्नका लागि विदेश जाँदै हुनुहुन्छ भने तपाईँका लागि राम्रो छ। विदेशसँग सम्बन्धित योगहरूमा केही ढिला हुन सक्छ। तसर्थ तपाईँले ओम शम शनैश्चराय नमः भन्ने मन्त्रले शनिबारको दिन पिपलमा जल चढाएर वैदेशिक यात्रातर्फ प्रयास गर्नुभयो भने राम्रो हुनेछ। शिक्षामा उच्च शिक्षा वा मिडिया, कानुन, एजुकेसनसँग सम्बन्धित शिक्षाहरू तपाईँका लागि उत्कृष्ट रहनेछन्। करियर र जागिरमा पदोन्नतिको सम्भावना रहेको छ। नयाँ जिम्मेवारी तपाईँलाई प्राप्त हुन सक्छ। सरकारी क्षेत्रमा ठुलै अवसरहरू समेत तपाईँका लागि देखा पर्न सक्ने समय रहेको छ। त्यसैगरी जाउँ व्यापार र आर्थिक अवस्थातर्फ। आयमा वृद्धि देखाएको छ, तर खर्च बढ्ने सङ्केत समेत गरेको छ। सेयर बजारमा बुद्धिमानीले लाभ उठाउन सक्नुहुनेछ। तसर्थ बुद्धिमानी विचार पुर्याएर मात्र इन्भेस्ट गर्नुभयो भने अत्यन्त उपयुक्त हुनेछ। त्यसैगरी स्वास्थ्यमा सामान्य राम्रो, तर तनाव र निद्रामा ध्यान दिनु तपाईँका लागि राम्रो हुनेछ। भाग्यमा आध्यात्मले साथ दिनेछ। त्यसैगरी भाग्यले पनि तपाईँलाई यो महिना अत्यन्त धेरै साथ र सपोर्ट गर्ने रहेको छ। कर्ममा पनि वृद्धि हुने समयको रूपमा यस महिनालाई तपाईँले लिन सक्नुहुन्छ। अब सावधानी अपनाउनु पर्ने कुराहरू छन्। धैर्य अपनाउनु तपाईँका लागि राम्रो हुन्छ भने बुधको मन्त्र ओम बुम बुधाय नमः यो मन्त्रको जाप गर्नुभयो भने अवश्य पनि यो वैशाख महिना तपाईँका लागि सोचेभन्दा राम्रो र आफूले विचार गरेभन्दा उन्नतिशील र व्यवसाय गरेर अगाडि बढिरहनुभएकाहरूका लागि त अझ वृद्धिकारक धन सम्पत्ति, ऐश्वर्य र आरामदायी महिनाको रूपमा रहनेछ। तर केही कुरामा चाहिँ संयमता अपनाएर अगाडि बढ्नुहोला। तसर्थ यो राशिफलको गोचर अनुसार, ग्रह गोचरीय अवस्था अनुसार मैले राशिफल बनाएर हजुरहरूलाई जानकारी गराएको छु। तर यहाँको चिना कुण्डलीमा यी ग्रह गोचरीय प्रभावहरू नेगेटिभ रहेका छन्, पोजिटिभ छैनन् भनेदेखि यसले चाहिँ खराब बनाउन सक्छ, व्यापार व्यवसायमा हानि नोक्सानी पनि दिन सक्छ। तसर्थ यहाँले आफ्नो जन्मकुण्डली चिना विश्लेषण गराउन सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्क्रिनमा दिएको नम्बर मार्फत वाट्सएप म्यासेज गर्न सक्नुहुन्छ भन्ने कुराको जानकारी, साथै कुन स्थानबाट देश विदेश र नेपालका विभिन्न जिल्लाहरूमध्ये कहाँ बसेर सुनिरहनु भएको छ कमेन्टमा लेख्न नभुल्नुहोला। हस्त नमस्कार, नारायण, राधे राधे।